मनै आनन्द हुने कि है। अनि त्यसरी यहाँ टक्क चारैतिर हरियाली अनि बिचमा यसरी है कालो गोलो सिसै सिसाको होइन यो भवन है, पृथ्वी जस्तो फुटबल जस्तो हेर्दाखेरि देखिने आहा यो त मनमुटुमै सजाएर राख्ने जस्तो क्या, यस्तो दामी छ कि, यस्तो दामीले चाहिँ हेर्नुहोस् त निलो आकाशको मुनि है यो कालो सिसै सिसाको यो भवन है। यहाँ बसेर हेर्नुको मजा छुट्टै छ। यहाँ म चाहिँ यहाँ बसिरहेको छु। भाइहरू यता सरहरू चाहिँ काम गर्न तयारी हुनुहुन्छ। अनि यहाँ चाहिँ के को लागि भन्ने विषयमा चाहिँ अब यो हामीले देख्दै थाहा हुन्छ। अनि उहाँहरू चाहिँ यसरी चारजना आउनुभएको रहेछ, तयारी गर्नुहुँदैछ। बहुभाषिक पाठशाला भवनलाई चाहिँ कम्पाउन्ड लगाइन्छ। विशेष गरी चाहिँ यो प्रहरी चौकीको यो साइड र यो साइड, स्वास्थ्य चौकीको यो साइडमा चाहिँ पहिल्यै अब त्यो चाहिँ नाप जाँच गरेर चाहिँ अनि सम्झौता गरेर चाहिँ मिल पत्र आएर चाहिँ यो प्रहरी चौकी निर्माण भएको, त्यो भएको हुनाले गर्दाखेरि अनि यहाँ चाहिँ अब जाग्छ जाग्दैन होइन, बाँच्छ बाँच्दैन भन्ने चाहिँ मलाई पनि अलिक डाउटै छ है। म तपाईँहरूलाई देखाउने नै छु, किनभने माटो अलिक कम छ नि त। हेर्नुहोस् त यस्तो छ, बिसमिटी मात्रै छ, यस्तो छ, बालुवा मात्रै छ। दर्शकबिन फाइनली मैले अब यो अमकको बिरुवा पनि होइन यहाँ पनि रोपिसकेको छु है। अगाडिको साइडमा चाहिँ सङ्घ संस्थाको जात जातिको चाहिँ झन्डाहरू एकदमै मजाले राखेको छ, फरफराएको छैन। अहिले चाहिँ घाम मात्रै लागेको छ, हावा चलेको छैन नि त, त्यो भएको हुनाले गर्दाखेरि गजबको छ। अनि त्यसै गरी यो साइडमा चाहिँ, यो पछाडि साइडमा चाहिँ यहाँ चाहिँ अब प्रतीकहरू राखिन्छ है। झारहरू पुरै उखेल्नुपर्छ पहिला साइड साइडको होइन, दर्ता पनि दिन्छ। ल हेर्नुहोस् त कस्तो मजाको देखेँ। ओ my God, भर्खर 6-7 यो लहराले फेरि यसलाई डिस्टर्ब गर्छ नि त, बढ्नु दिँदैन त्यो मुनाहरूलाई, त्यो भएको हुनाले गर्दाखेरि। अनि फाइनली आँपको बिरुवा चाहिँ जस यो चाहिँ मजाकै भएछ हौ, कस्तो मजाले हेर्नुहोस् त मुना पलाएको। ओ my God, ओहो हो कति धेरै हाँगा भगवान्। दर्शकबिन आज भने चाहिँ यो अमकको बिरुवा होइन, तिनवटा चारवटा छ अनि एउटा आँपको बिरुवा। अनि म चाहिँ ट्याक्क यसलाई चाहिँ बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा रोप्न जाँदैछु। यो चाहिँ अब यहीँ पनि त मेरो घरमै, अनि यो खेर जान्छ यहाँ। अनि हामीले पहिला पनि रोपेका थियौँ हाम्रो बाउसमाले, अनि तिन चारवटा चाहिँ मरेको छ नि त। अनि त्यो खाली ठाउँमा चाहिँ यो लगेर रोपिदिने हो। अब मैले यहाँ पोका पारिसकेको छु, यो के अरे प्लास्टिकमा लगाएको छु, अब लिएर जाँदैछु। अनि आँपको चाहिँ सानो छ होइन, अनि के अरे अम्बकको चाहिँ ठुलो ठुलो छ एकदमै, यो छिट्टै फल्छ, मेरोमा फलिरहेको छ मेरोमा। ल आउनुहोस् अब हामी पर गएर म तपाईँलाई रोपेको पनि देखाउने छु। दर्शक अहिले चाहिँ म बहुभाषिक पाठशाला भवन आइसकेको छु। अनि एकदमै घाम चर्को लागिरहेको छ अहिले चाहिँ होइन, भरे चाहिँ फेरि पानी पर्छ होला। जे होस् झन्डाहरू एकदम गजबको देखिरहेको छ। सो अब म बहुभाषिक पाठशाला भवनको भित्र गार्डनमा पनि जानेछु। त्योभन्दा अगाडि चाहिँ म पहिला यो बिरुवालाई चाहिँ रोपेर आउनेछु है त। ल म फाइनली अब भने चाहिँ हाम्रो प्रहरी चौकी, त्यसै गरी स्वास्थ्य चौकी हुँदै म जाँदैछु। पल्लो साइडमा चाहिँ यो बिरुवा रोप्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ बाउसमाले रोप्नु भएको बिरुवा चाहिँ कोही कोही चाहिँ अब मरेको छ नि त, त्यो मरेको खाली ठाउँमा चाहिँ म यो बिरुवा रोप्न गइरहेको छु। अनि यो चाहिँ हाम्रै मेरो घरको हाम्रो भानुभर मामाहरूकोमा थुप्रै छ नि त बिरुवा, उतापट्टि चाहिँ उम्रेर अनि अस्ति रोप्या त्यहाँदेखिको लिएर, तर नि बाख्राले कोही खाए तापनि त्यो जागि नै रहेको छ होइन। अनि यता साइडमा चाहिँ के भन्छ आँपहरू चाहिँ मरेछ क्या, अनि त्यो आँपहरू मरेकोमा चाहिँ यो रोपिदिने हो। अनि यो चाहिँ ठुल्ठुलो छ, छिट्टै फल्छ। अनि त्यहाँ पछि त्यो अरू बिरुवा त रोप्नु हुँदैन नि त, अरूहरू पनि छ होइन। मेरोमा त के अरे एउटा पिपलको कस्तो मजाको बिरुवा छ है, तर नि रोप्नु हुँदैन नि त पिपलहरूको यस्तो ठुल्ठुलो बिरुवाहरू चाहिँ यहाँ भनेको चाहिँ खालि फलफुलको मात्रै रोप्ने हो नि त। त्यो भएको हुनाले गर्दाखेरि हामी फाइनली अब सर्दुमा आइपुग्यौँ। बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ मेयर हर्क साम्पाङ राईजीको भिजन र नगरको योजनामा। अनि सर्दु खोला अहिले यस्तो मजाले बगिरहेछ है, एकदम आज घाम मजाले लागिरहेको छ। तर नि बिहान त सधैँ घाम लाग्छ, तर नि भरे 12-1 बजीदेखि चाहिँ पानी पर्न सुरु हुन्छ, एकदमै पानी ठुलो ठुलो पर्छ 3 बजी 4 बजीसम्म, त्यहाँदेखि फेरि घाम लाग्छ, यस्तै छ। अनि यहाँ चाहिँ सफा गर्ने बेला पनि भएछ, यस्तो छ। अब यहाँबाट जानुपर्ने हुन्छ, यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो छ होइन, अनि केही छैन, यहाँ समाउँदै समाउँदै जानुपर्छ बिस्तारै, फेरि समाउँदै गएन भने त तल डाइरेक्ट पुगिन्छ, फेरि आफू त फेरि सानो मान्छे पर्यो, अनि फेरि लड्यो भने त के भन्छ, फेरि भैँसी लड्यो है माया भिरबाट हेर भनेर फेरि भरे खतरा गीत पो आउँछ त है, त्यस्तो छ नि त बाटो, त्यही भएर जोगेर हिँड्नुपर्छ। अनि फाइनली म आइसकेँ। कहाँ मैले चाहिँ रोप्छु भनेको भने चाहिँ यहाँ मरेको छ नि त, यहाँ मरेको छ, यहाँ एउटा रोपिदिन्छु होइन। अनि यति धेरै झार पनि आएछ यहाँ त, दुई यहाँनिर पनि, यहाँ पनि थियो, यहाँको त त्यो मरेर पनि फालिदिइसक्यो, के गर्नु त्यो काम छैन नि त। अनि यहाँ पनि मरेको छ, अनि त्यहाँ पनि मरेको छ। अनि अब यो बिरुवा म रोप्ने छु है। अनि पर एउटा रोप्ने छु, पर मैले त्यो लिची रोपेको थिएँ, लिची रोपेको ठाउँमा पनि मऱ्यो, अनि त्यहाँ रोप्छु है। अब यो यहाँ राखौँ। अनि यो पनि मरेको जस्तो छ होइन, यो जिउँदैछ, पुरै मरेछ, तल तल चाहिँ जिउँदो रहेछ, माथि चाहिँ यो मरेछ। अनि यो भइहाल्यो, यो पछि जाग्छ। अनि त्यहाँ चाहिँ यहाँ म रोप्छु पहिला फर्स्टमा, अनि अमुक रोपेर पछि यहाँ फल्छ, अनि त्यहाँ पिसेर नफले पनि यहाँ रमाइलो राम्रो देखिन्छ यो बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा। अनि यहाँ होइन रोकथुन पनि हुन्छ होइन, पानीले अब बगाउँदैन है, माटोहरू धेरै रोकथुन हुन्छ, त्यसैको लागि चाहिँ यो अब रोपिँदैछ। बाउसम्मले रोप्नु भएको बिरुवा यो आँपको, तर के गर्नु मरिगयो नि त, ए छैन, ए हेर्नुहोस् त, ओहो पुरै दाउरै भएछ। त्यो भएको हुनाले यसलाई पहिला यो झारहरूलाई चाहिँ यसरी फाल्नुपर्छ। यो झार फेरि कस्तो धेरै पो आउँछ त, हेर्नुहोस् त, यहाँनिर रोपेको थिएँ क्या, अनि एक ठाउँ अझै पनि खाली रहेछ, तर यो जागेन नि त, त्यो भएर उहाँले फालिदिनु भएछ। ल यो झारलाई चाहिँ यसरी पल्टाउनु पर्छ होला हौ, पल्टायो भने चाहिँ आफै जाँदो रहेछ, उखेल्नै नपर्ने। यस्तो गरेर यस्तो गऱ्यो भने आफै जान्छ। कहाँ कहाँसम्म आएको यो लहरा, यस्तो गरेर चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस् न, पर्लक पर्लक तल पुरा सफा गर्ने बेला भएछ यहाँ। ओहो, ओ my God, चिप्लो छ त हौ। यता पनि फालिदिउँ, यो लहरालाई पनि निकालिदिउँ, यसले फेरि पछि डिस्टर्ब गर्छ कि। ल फाइनली अब यति मैले ठाउँ यहाँ बनाएँ, यहाँबाट रोप्ने गाह्रो छ। अब यो बिरुवाहरू चाहिँ यति धेरै छ नि त होइन, अनि अम्बक मेरो घरमा त के फेरि कस्तो धेरै फलिरहेछ, तर नै अहिले बर्खामा चाहिँ किरा लाग्दो रहेछ, आफै झर्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि के अरे यो चाहिँ पोहोर उम्रेको बिरुवाहरू हो, यत्रो ठुलो भएको छ हेर्नुहोस् त है, आम्मामा कत्रो ठुलो छ है, हेर्नुहोस् त, माटैसँग लिएको छु मैले, यत्रो ठुलो छ। ओहो यति ठुलो बिरुवा छ कि, अनि यो ठुलो बिरुवा त छिटै फल्छ। ल ल अब रोप्यो यहाँनिर। अब चाहिँ मैले क्यामेरा एकछिन अफ गर्नुपर्ने हुन्छ, किनभने दुइटै हात चलाउनु पर्ने हुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि। अनि अब यो चाहिँ खङ्ग्रङ्गै भएर मरेको छैन, यसलाई चाहिँ म निकालेर फालिदिन्छु। अब कस्तो छ त्यसको जरा, ए ला जरा त केही रहेनछ, सब मरिगएको रहेछ नि त, हेर्नुहोस् त, ए सबै मरेछ। ओहो हेर्नुहोस् त पुरै दाउरा भइसकेको रहेछ यस्तो। अनि यो त अब यो ठाउँमा त बरु अरू बिरुवा रोप्दैन काम दिन्छ होइन, त्यो भएको हुनाले मैले यसलाई यो काम नलाग्नेलाई चाहिँ फालेँ है। यसको ठाउँमा म अब अर्को आँबोको बिरुवा रोप्दैछु यहाँ।
अनि मैले त होइन खन्ने पनि घरबाट लिएछु बाँसको, हेर्नुहोस् त यस्तो यो काम दिइहाल्छ होइन। यहाँको माटो अब एकदम नरम छ नि त, बालुवा माटो त हो है। त्यो भएको हुनाले गर्दाखेरि यो चाहिँ तिखो छ नि त। अनि यसले चाहिँ यही रोपेकै ठाउँमा त हो भइहाल्छ। यहाँ पहिला खनेकै ला भाँची त गयो, तर हुन्छ यति भएन। यसरी खनेर चाहिँ रोपेर कसले नजाक्ला होइन। यस्तो चिसो छ अहिले त, अब पानी परिरहेछ नि त, बर्खा छ, अब त्यही भएर जाग्छ। अब बर्खा त गइसक्यो र पनि बर्खै छ भन्नुपर्छ है, दिनदिनै पानी परिरहेको छ धरानमा। यस्तो फेरि पानी पनि यति ठुलो पर्छ कि भगवान्, डरै लाग्छ। ल अब म यसलाई पुरै खनिसक्छु कि एकछिन म क्यामेरा बन्द गरेँ होइन। अनि यो बिरुवा चाहिँ म रोप्छु है, यो एकदम ठुलो छ है। अनि यो रोप्छु, यो राखेर एकछिन म रोपिसकेपछि तपाईँलाई म देखाउँछु है त। ल फाइनली दर्शक, अब चाहिँ मैले अम्बकको बिरुवा रोपिसकेको छु। यो चाहिँ अहिले उखेलेको होइन, घामले गर्दा मुर्छाइरहेछ, केही छैन। यो टुप्पा मरे पनि तल मजाले जान्छ, यस्तो ठुलो छ है। अनि यसरी चाहिँ टक्कसँगले रोपिसकेको छु। अनि अब यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ यो साइडमा चाहिँ माटो नबगोस् भनेर ढुङ्गा राखिदिनु पर्ने हुन्छ। यो अस्तिको ढुङ्गा काम दिन्छ यहाँ। फाइनली यहाँ हामीले यसरी राख्दैनौँ होइन। यसरी राखेपछि चाहिँ ओ my God, यस्तो गरेपछि चाहिँ होइन यो माटो बग्दैन, यताले आएको यहीँ बस्छ। अनि अर्को पनि लाउँ। ल यति गरेपछि चाहिँ यो अमुक फाइनली जाग्छ भन्ने मलाई लागेको छ। ल अब सबै यतै मलहरू यहीँ बस्छ, पछि हेर्दै गर्दै गर्नुपर्छ यसलाई होइन। सो एउटा अमुकको बिरुवा रोपेँ मैले। अब भनेदेखि हामीसँग अरू तिनवटा छ, यो छ, अनि यो आँपको बिरुवा चाहिँ सानो छ है, सानो भए पनि रोपिदिइराख्नु भइहाल्छ। अनि अरू यति छ। अब यिनीहरूलाई चाहिँ कहाँ रोप्ने भन्ने मलाई लागिरहेछ। यहाँ मरेको छ नि त, यहाँनिर रोप्नुपर्छ। यहाँनिर पनि मरेको छ। त्यो किन आँपको झ्याङ चाहिँ जागेन हौ? म तल गएर हेरेँ यसलाई, यो लहरा पनि फालिदिउँ। यो जागेको छ कि छैन? ए पुरै मरेछ, पुरै मरेको रहेछ। ए छैन। अनि त्यो भएको हुनाले गर्दाखेरि यसको सिधा यहाँनिर म रोपिदिन्छु। अब तल चाहिँ म लड्छु होला, यहाँनिर एउटा रोपिदिन्छु। यहाँ हामीले रोप्नुपर्ने हुन्छ। झारहरू पुरै उखेल्नुपर्छ पहिला साइड साइडको होइन, अनि रोप्नुपर्छ। फाइनली मैले चाहिँ यो यहाँ चाहिँ आँपै रोपेँ है। यो सानो चिटिक्कैको आँप छ है। यो झार पनि अलिकति उखेलौँ हामी होइन। अनि झारहरूलाई पनि एकदम यस्तो मजाको चाहिँ सानो छ है। यो पछि के अरे माटोले रोकथाम गर्छ, बगेर जाँदैन। पाठशाला भवनलाई सुन्दरता पनि दिन्छ। ल हेर्नुहोस् त कस्तो मजाको देखेँ। ओ my God, भर्खर 6-7 वटा पात पलाएको छ। ल फाइनली यो पनि भइहाल्यो होइन। अब हामीसँग दुईटा बिरुवा छ। अब दुईटा बिरुवालाई पर लान्छौँ। अनि यो चाहिँ अम्बकको बिरुवा जागेको छ, बाख्राले खाए पनि अहिले मुना मजाले फुलाएको छ। अनि यो अम्बकको चाहिँ टुप्पा चाहिँ फाल्नुपर्छ जस्तो लागिरहेछ मलाई। अनि यो एभोकाडोको मजाले जाएछ, ठुलो भएको छ। यो बाउसमले रोप्नु भएको बिरुवाहरू हो। अनि यो एउटा दुईटा तिनवटा यो आँपको चाहिँ तिनटै मरेको छ, यो खङ्रङ्गै भएको छ। यो ठुलो भएको हुनाले गर्दाखेरि जागेन। अनि यो अम्बकको बिरुवा पनि मजाले जागेको छ।
अनि उयो यो चाहिँ आँपको झ्याङ मजाले जागेछ। म यहाँ राखेँ, यो हेर्नुहोस् त, यो चाहिँ एकदम आँप हो है। यो चाहिँ ठुलै भए पनि यो चाहिँ मजाले जाग्यो। यसको चाहिँ माथि हाँगा फालेछ। हामीले रोप्दाखेरि ठुलो बिरुवाको चाहिँ यसरी माथि हाँगा चाहिँ के भन्छ टुप्पा चाहिँ फाल्नुपर्ने रहेछ क्या। हेर्नुहोस् त, यो लहरा पुरै लागेछ कि, यो लहरालाई चाहिँ म फालिदिन्छु, किनभने यो लहराले फेरि यसलाई डिस्टर्ब गर्छ नि त, बढ्नु दिँदैन त्यो मुनाहरूलाई। त्यो भएको हुनाले गर्दाखेरि अनि फाइनली आँपको बिरुवा चाहिँ यो चाहिँ मजाकै भएछ हौ। कस्तो मजाले हेर्नुहोस् त मुना पलाएको। ओ my God, ओहो हो, कति धेरै हाँगा भगवान्। पछि चाहिँ यो तल तलको हाँगाहरू चाहिँ यिनीहरू चाहिँ सबै यहाँसम्म फालिदिनुपर्छ होइन, अनि यहाँदेखिको उँभो मात्रै राख्नुपर्छ, अनि झ्याम्मै हुन्छ। कस्तो दामी हुन्छ है, वाउ कस्तो दामी। यो चाहिँ छिटै फल्छ अनि यसले चाहिँ माटोलाई पनि एकदमै मजबुत बनाउँछ। र मेरो हर्क साम्पाङ राईज्यूले भन्नुभएको छ नि त, अब बोट बिरुवा यो बहुभाषिक पाठशाला भवनको पछाडि चाहिँ खालि फलफुलको मात्रै रोप्नुपर्छ भन्नुभएको हुनाले गर्दाखेरि मैले फेरि यहाँ जहाँ जहाँ चाहिँ अब मरेको छ बोट बिरुवा त्यहाँ थप्नको लागि चाहिँ आज लिएर आएर रोप्दैछु। अनि यो हेर्नुहोस् त एभोकाडोको बिरुवा, ओ my God, यस्तो मजाले जागेर पनि अहिले चाहिँ यस्तो मजाले मुन्ना आएको छ। अहिले बाख्रा यहाँ छोड्नुहुन्न, नगर प्रहरीले पनि यहाँ हेर्नुहुन्छ नि त मजाले। त्यो भएको हुनाले गर्दा पनि पहिला चाहिँ बाख्राले खाएर निकै अलिकति गाह्रो गाह्रो भएको थियो, तर अहिले चाहिँ बन्द गर्नुभएको छ। यहाँको अब बाख्रा धनीहरूले पनि बाख्रा छोड्नुहुन्न, उहाँहरूले पनि भनेको मान्नुभयो, खुसी लाग्यो। अनि यता पनि एभोकाडो, ओहो यहाँ पनि एकदम ठुलो फलाइरहेछ, हेर्नुहोस् त यस्तो मजाले। तर नि झारहरू चाहिँ एकदम यहाँ फेरि सफा गर्ने टाइम भएछ। यहाँ पनि यस्तो मजाले जागिरहेको छ, यस्तो मजाले हाँगा आएको छ है। ओहो, यहाँ झारहरू चाहिँ खेलिदिउँ होला है। यो फेरि यस्तो यो लहराले चाहिँ यस्तो डिस्टर्ब गर्छ कि भगवान्, यो काम नलाग्ने फेरि झारहरू त कस्तो छिटो छिटो पलाउँछ त। यो झार चाहिँ फेरि उखेलेर यहाँ यसकै फेदमा राखिदियो भने मल हुन्छ। यो चाहिँ मैले श्रम संस्कृतिको पार्कमा काम गर्ने दिदीबहिनीज्यूहरूले काम गरेको देखेको। अनि यसरी यहीँ राखिदियो भने चाहिँ यो पछि कुहेर मल हुँदो रहेछ कि। अनि यसरी राखिदिनुपर्छ, अनि पछि मल हुन्छ यो, अनि कुहेर। त्यो भएको हुनाले मैले यसलाई पनि यहीँ राखिदिएँ है त। ल फाइनली यस्तो दामी छ। पर हामी गएर रोप्नेछौँ। एउटा यहाँनिर खाली छ, यहाँनिर एउटा रोपिदिन्छु म अम्बकको बिरुवा, अनि एउटा चाहिँ पर रोप्ने हो। एउटा चाहिँ यहाँनिर रोपेँ, यहाँ एकदम झार रहेछ, यो झारलाई पनि उखेलेर है व्यवस्था गरौँ यसलाई। आम्मामा, यो बिना पत्ताको झारहरू चाहिँ फेरि कसरी पलाउँछ क्या, काम लाग्ने चाहिँ फेरि पलाउँदैन पो त भाइ। अनि मेरो खन्ने चाहिँ फेरि बबालै छ, किनभनेदेखि यहाँ त्यस्तो छैन नि त, साह्रो छैन नि त। त्यो भएको हुनाले गर्दा मैले यस्तै लिएको। ल फाइनली दर्शन मैले यहाँ पनि रोपेँ, यहाँ पनि मैले रोपिसकेँ है। अनि यहाँ पनि सेम गर्नुपर्छ, यसरी छेउछेउमा चाहिँ बेरा लगाइदिनु पर्छ। यस्तो गरिदियो भने चाहिँ माटो बगेर जाँदैन, उँधो यहीँ रहन्छ। ल पछि ल माटो आएको यहीँ बस्छ। ल फाइनली एकदम ल हेर्नुहोस् त यस्तो मजाको छ, यो त झ्याम्मै भएको छ अहिले नै। ल तिनवटा भयो है, अब एउटा बाँकी छ। एउटालाई चाहिँ कहाँ रोप्ने भन्ने मैले पर रोप्ने छु। यो चाहिँ एकदम ठुलो छ, ल यसलाई चाहिँ यहाँ पनि छ होइन, तर नि यसलाई पनि झारले खाइसक्नु आँटेछ कि। यो झारलाई चाहिँ कस्तो झार कि, यसलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। अब घुमेको छ यसलाई, त्यही भएर ए ल हेर्नुहोस् त कस्तो मजा भयो नि त, यसलाई होइन आनन्द भयो नि त। यताको झारको खेलिदिउँ, यस्तो गर्नुपर्छ।
यस्तो छ है। ल बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा बोट बिरुवा बाबु सोमाले रोप्नु भएको जस मजाले जाएको छ। जस्तै एक्जाम्पल अब 100मा 90% जाएछ भने 10% चाहिँ मरेको छ। अनि त्यो 10% मरेकोमा चाहिँ थप मैले गर्दैछु। यहाँनिर यो चाहिँ लिची हो होइन, लिची रोपेको तर होइन यो मर्यो। अनि त्यो भएको हुनाले यो ठाउँ पनि एकदम खाली छ नि त, अनि यहाँ पनि म रोप्न गएँ। यो हेर्नुहोस् त, यो काम छैन, यो खङ्ग्रङ्गै मरेकोलाई चाहिँ यसरी फाल्नुपर्छ है। अनि त्यो ठाउँमा चाहिँ फेरि हामीले अर्को रोप्नुपर्छ। यहाँ चाहिँ फेरि यस्तो रहेछ क्या, बालुवै बालुवा रहेछ। यो चाहिँ अब उताको बालुवा लिएर थुपारेको हो होइन, अब जस्तै गिस्मिटी त्यो। अनि यहाँ चाहिँ अब जाग्छ जाग्दैन होइन, बाँच्छ बाँच्दैन भन्ने चाहिँ मलाई पनि अलिक डाउटै छ है। म तपाईँहरूलाई देखाउने नै छु, किनभने माटो अलिक कम छ नि त। हेर्नुहोस् त, यस्तो छ, गिस्मिटी मात्रै छ। यो गिस्मिटीमा चाहिँ अलिक नबाच्ला कि भन्ने मलाई डाउट चाहिँ लाग्यो। त्यही पनि यो खाली अब ठाउँलाई होइन सदुपयोग गर्नु खोजे हो है। अब किनभने गर्दाखेरि त हुनु चाहिँ हुनै पर्ने हो होइन। अनि अलिक गहिरो म खनेर यसलाई चाहिँ रोप्नेछु। ढुङ्गा ढुङ्गा छ यसमा चाहिँ अलिकति माटो भएपछि दामी हुने थियो। यस्तो छ, माटै छैन कि, सबै ठाउँमा यस्तै ढुङ्गै ढुङ्गाहरू मात्रै छ। के गर्ने, सो ठिकै छ, पक्कै जाग्छ होला, हेरौँ, आशा गरौँ। ल अब यति भए त भइहाल्छ यसलाई। अनि यति गरेपछि चाहिँ म एकछिन क्यामेरा राखेँ ल। ल अब चाहिँ मैले होइन रोपिसकेँ। अनि यस्तो छ, बालुवा मात्रै छ। अब यो जाग्ला कि नजाग्ला त भगवान्, पक्कै पनि जाग्छ होला भन्ने आशा छ। हेरौँ, ठिकै छ, पक्कै पनि जाग्छ कि भन्ने चाहिँ लागेको छ। यस्तो गरिदिनु पर्ने, यस्तो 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 है। यहीँ पानी पर्दाखेरि चाहिँ यहीँ पानी पसोस् न होइन। यहाँ पनि ढुङ्गा राखिदिनु पर्यो। आयो दुई तिनवटा ढुङ्गा त्यो छेउछेउमा राखिदिउँ। अनि यता छ यस्तोहरू ढुङ्गा भन्दा पनि यो यस्तरी राखिदियो भने चाहिँ पक्कै पनि पानी उहीँ बस्छ। ल यति भएपछि चाहिँ पक्कै पनि जाग्छ कि भन्ने मलाई आशा छ है। ल फाइनली मैले यो पनि रोपिसकेँ। यसको मुन्टा चाहिँ फालिदिनुपर्छ ल। ल दर्शकबिन, फाइनली मैले अब यो अमोकको बिरुवा पनि होइन यहाँ पनि रोपिसकेको छु है। अनि पहिला हात सफा गरौँ होइन, हात फेरि यसले सफा गर्नुपर्छ, यहाँ पानी छैन नि त, त्यो भएको हुनाले यसले पनि क्यामेरा चलाउनु पर्यो। ल फाइनली अहिले भने चाहिँ दर्शक मैले यहाँ पनि रोपिसकेँ अम्बकको बिरुवा। अनि यसको चाहिँ मलाई टुप्पा फालिदिउँ कि जस्तो लागिरहेछ क्या, यो टुप्पा चाहिँ चुडाएर होइन, किनभने यहाँबाट फलाउँछ नि त भन्ने लागिरहेछ। के गर्दा ठिक होला? सो ठिकै छ, अहिले म फालिनँ, अब 2 दिनपछि आउँछु। 2 दिनपछि आउँदाखेरि यो कस्तो हुन्छ, यसको माथिको टुप्पा मुन्टा चाहिँ अब ऐलाको छ भने चाहिँ मुन्टा चाहिँ फालिदिन्छु, अनि तलबाट चाहिँ मुना फेरि पलाउँछ नि त। त्यो भएको हुनाले गर्दाखेरि आज चाहिँ म यतिकै छोडिदिएँ होइन। ल यसरी रोपेको छु मैले है, यसरी चाहिँ तल ढुङ्गाहरू पनि साइडमा राखिदिएको छु। अनि यसरी चाहिँ टक्कसँगले चाहिँ आज चाहिँ 4टा बिरुवा रोपेँ, 3टा अम्बोको अनि एउटा चाहिँ आँपको रोपिरहेको छु होइन। पक्कै पनि गजबको हुनेछ भन्ने मलाई लागेको छ, पक्कै जाग्छ भन्ने लागेको छ। विशेष गरी यहाँ चाहिँ मलाई एकदम डाउट लागेको ठाउँ लाग्यो, किनभने माटो छैन नि त।
ढुङ्गा अनि गिटी यो बिस्मिटीहरू बढिरहेछ। त्यो भएको हुनाले बाँच्छ कि बाँच्दैन भन्ने लागिरहेछ। पक्कै बाँच्छ होला भन्ने पनि आशा छ। सो हेरौँ। सो दर्शकवृन्द, बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा छौँ हामी र विशेष गरी यहाँ बाउ समूहले रोप्नु भएको यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा चाहिँ बोट बिरुवा र एकदमै अब एभोकाडोको चाहिँ धेरैभन्दा धेरै बाँचेको छ, 100% जति रोपेको त्यति सबै बाँचेको छ भनेदेखि आमको चाहिँ हल्का मरेछ। अनि जहाँ जहाँ चाहिँ त्यो मरेको थियो त्यहाँ त्यहाँ चाहिँ मैले लिएर थपेको छु है। अनि त्यो भएको हुनाले गर्दाखेरि पक्कै पनि यो चाहिँ विशेष गरी चाहिँ अब यस्तो यहाँ चाहिँ अब यो रोकथामको लागि पछि बहुभाषिक पाठशाला भवनलाई होइन केही अब क्षति नहोस्, यहाँबाट बगेर नजाओस्, रुख बिरुवाले रोकोस् होइन भनेर चाहिँ यो चाहिँ बाउसमूहले रोप्नु भएको, विशेष गरी मेरो हर्क साम्पाङ राईज्यूलाई सोधेर है रोप्या हो। अनि खाने त्यो फल फुलको मात्रै बोट बिरुवा रोप्नु भन्नुभएको थियो, त्यही फलफुलको मात्रै रोपेको छ। त्यो भएको हुनाले आज फेरि मैले पनि फलफुलकै लिएर रोपेको छु। भनेपछि अब यति राम्रो बहुभाषिक पाठशाला होइन एकदमै नम्बर 1 बनाएको छ नेपालमा त पहिलोचोटि नै हो यो खालको कालो सिसे सिसाको गोलो बहुभाषिक पाठशाला भवन। त्यो भएको हुनाले गर्दाखेरि यसलाई संरक्षणको लागि चाहिँ अब बोट बिरुवा पनि रोप्न आवश्यक छ पछाडि साइड। र विशेष गरी यो बोट बिरुवाले चाहिँ पछि अब यता यो बहुभाषिक पाठशाला भवनलाई सुन्दरता पनि दिन्छ नि त। त्यो भएको हुनाले गर्दाखेरि बाबुसमूहले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो हर्क साम्पाङ राईज्यूबाट केही कुरा गर्नु, उहाँलाई धन्यवाद दिएर हामीले कहिले पनि सक्दैनौँ होइन, यति धेरै राम्रो काम गर्नुभएको छ। त्यो भएको हुनाले गर्दाखेरि अझै राम्रो काम गर्दै जानुहोला, हाम्रो यही छ शुभकामना भन्न चाहन्छौँ मेरज्यूलाई। र त्यसै गरी आज चाहिँ अब बहुभाषिक पाठशाला भवनको यो कम्पन लाउने काम पनि सायद हुँदैछ जस्तो छ। म अब भित्र पनि जानेछु होइन, एकदमै यहाँ नापजाँच हुँदैछ। अनि जाउँ अब अगाडि बढौँ, यस्तै छ। र यो झारहरू चाहिँ फारफुर गर्ने बेला भएछ। पक्कै पनि अब कुनै दिन आएर फारफुर गर्नुपर्छ होला भन्ने लागिरहेको छ। सो हामी लाग्यौँ अब बहुभाषिक पाठशाला भवनको कम्पाउन्डभित्रै। अहिले चाहिँ म कम्पाउन्ड बाहिर छु नि त। त्यो भएको हुनाले गर्दाखेरि यस्तो झार चाहिँ मलाई एकदमै साह्रै गिदी लाग्छ। यो झार चाहिँ एकदम कस्तो फैलिन्छ क्या। ओ my God, यति धेरै पसिना आयो कि भगवान्। ल अब चाहिँ म यता बहुभाषिक पाठशाला भवनको गार्डनमा प्रवेश गर्दैछु। अनि आज के के काम हुँदैछ त, हाम्रो सरहरू पनि देखिरहेको छु। हामी थोरै सरहरूसँग पनि कुराकानी गर्नुभन्दा पनि सोधखोज गरौँ है, सोधौँ न अब के हुँदैछ। ए नमस्कार सर, हेलो, गुड मर्निङ। के ठिक छ, के छ नि? अहिले चाहिँ म बहुभाषिक पाठशाला भवन र त्यसै गरी यो प्रहरी चौकी, त्यसै गरी स्वास्थ्य चौकीको यो प्राङ्गणमा आइसकेको छु यतापट्टि पछाडि साइडमा। अनि यहाँ चाहिँ म चाहिँ कसै किन भन्दा चाहिँ पल्लो साइडमा चाहिँ बोट बिरुवा रोपिएको छ बाउसम्मले, त्यही बोट बिरुवा चाहिँ कोही कोही मरेकोमा चाहिँ मैले रोपेर आएको छु रोप्ने क्रममा चाहिँ। अनि यहाँ चाहिँ अब बहुभाषिक पाठशाला भवनमा चाहिँ यहाँ चाहिँ काम पनि सुरु हुनु गइरहेको रहेछ। अनि हाम्रो भाइहरू यता सरहरू चाहिँ काम गर्न तयारी हुनुहुन्छ। अनि यहाँ चाहिँ के को लागि भन्ने विषयमा चाहिँ अब यो हामीले देख्दै थाहा हुन्छ। अनि धमाधमी भाइ, आजबाट हो काम यो सुरु?
सुरु हो।
ए यो कम्पनको भनौँ न होइन?
कम्पाउन्डको
आहा, यही लगाइन्छ है यो त।
यता यही लगाइन्छ।
ए आहा ल, उहाँहरू चाहिँ यसरी चारजना आउनुभएको रहेछ, तयारी गर्नुहुँदैछ। आजबाट चाहिँ यो कम्पन लाउने काम हुँदैछ। यहाँ चाहिँ विशेष गरी यो कम्पन चाहिँ यो चाहिँ यता यो अगाडिको साइडकै हो निकालेको। बहुभाषिक पाठशालादेखिको चाहिँ माथि स्वास्थ्य चौकीसम्म चाहिँ लगाइएको थियो। यसरी चाहिँ वरिपरि सबैतिर लगाएको थियो भने चाहिँ अब स्वास्थ्य चौकी र यो प्रहरी चौकीको चाहिँ निकालेको छ त्यहाँ चाहिँ, किनभने अब ओपनै चाहिने भएको हुनाले गर्दाखेरि, किनभने प्रहरी चौकी स्वास्थ्य चौकी भनेको चाहिँ अब कम्पन नभएकै अब राम्रो भन्ने हुनाले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ सबै निकालिएको छ। र विशेष गरी चाहिँ अब पहिल्यै सम्झौता गरिएको छ कि जस्तै यो स्वास्थ्य के अरे प्रहरी चौकी निर्माण हुँदाखेरि यो चाहिँ अब सम्झौता छ कि यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ कम्पन लगाइन्छ। विशेष गरी चाहिँ यो प्रहरी चौकीको यो साइड र यो साइड, स्वास्थ्य चौकीको यो साइडमा चाहिँ पहिल्यै अब त्यो चाहिँ नाप जाँच गरेर चाहिँ अनि सम्झौता गरेर चाहिँ मिल पत्र आएर चाहिँ यो प्रहरी चौकी निर्माण भएको। त्यो भएको हुनाले गर्दाखेरि त्यहाँको अगाडिको चाहिँ त्यही अब कम्पनहरू निकाले, यो बारबेरहरू निकालेर अहिले त्यही बारबेर चाहिँ यो साइडमा लगाउनको लागि चाहिँ आजबाट चाहिँ काम सुरु हुँदैछ। यहाँ यो बहुभाषिक पाठशाला भवनमा अहिले चाहिँ ओपन छ। ओपन भएर चाहिँ अब अलिकति डरै हुन्छ नि त, अब सिसाको यस्तो मजाको भवन निर्माण भएको छैन, भरे फेरि कसैले टङ्गै फुटाइदियो भने है अब नगर प्रहरी भाइहरू त हुनुहुन्छ नि यहाँ 24 घन्टै ड्युटी गर्नुहुन्छ, तर नि अब घरिघरि आँखाले नदेख्दा है त्यस्तो भने त्यो भएको हुनालेदेखि आवश्यक छ यहाँ यो कम्पनको। त्यो भएर आजबाट सुरु भएको छ। अनि यो बहुभाषिक पाठशाला भवनको यो गार्डन चाहिँ अनि सरसफाइ गरेको छैन, एकदमै धेरैभन्दा धेरै झार पलाइसकेको छ। हामी त अब चाहिँ यस्तो लाग्छ कि के भन्ने, यस्तो छ हेर्नुहोस् त, यो चाहिँ अब बुहारी झार हो होइन, यस्तो छुने बित्तिकै यो चाहिँ मुर्छाउँछ यसरी। अनि यति धेरै पलाएको छ, यति धेरै, कति हो कति, अहिले त फुलेर ढक्कमक्क त्यही पो फुल भइसकिसक्यो। अनि यता हेर्नुहोस् त यो झारहरू, ओहो, यो चाहिँ अब अहिलेसम्म चाहिँ अब नगरलाई हस्तान्तरण गरेको छैन होइन, अहिलेसम्म चाहिँ अब ठेकदारकै होला सबै जिम्मेवारी है। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सरसफाइ चाहिँ गर्नुपर्ने हो। पहिला चाहिँ के गरेको थियो, अहिले चाहिँ गरेको छैन। अब चाहिँ बिल्कुलै धेरैभन्दा धेरै भएको छ, अब चाहिँ एकदमै आवश्यक छ र यो पक्कै पनि अब सरसफाइ गर्नुहुन्छ होला भन्ने हामीलाई आशा छ है। म प्रत्येक यहाँ चाहिँ आएर अब होइन दिनमा चाहिँ आएर तपाईँहरूलाई जानकारी दिने कोसिस गर्छु र विशेष गरी आफूलाई जानकारी लिने मन हुन्छ कि अब झारहरू उखेले कि उखेलेन होला होइन भन्ने लाग्छ कि कस्तो भयो होला है भन्ने लाग्छ। अनि मेरो त घरबाट देखिन्छ पनि यहाँ कति मजाले राति चाहिँ गजब हुन्छ, राति त यति रमाइलो झिलिमिली हुन्छ कि वाउ दामी हुन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि अब दिउँसो चाहिँ यस्तो यो झारहरू देख्दा चाहिँ कता कता अलिक नमजा नमजा लाग्दो रहेछ क्या। अनि त्यो भएको हुनाले गर्दाखेरि आज चाहिँ अब आजबाट चाहिँ यो बारबेरको काम हुँदैछ। पक्कै यो बारबेरको काम सक्नु बित्तिकै यो सरसफाइ पनि हुन्छ होला। अनि छिटै यो अब बहुभाषिक पाठशाला भवन होइन नगरलाई हस्तान्तरण हुन्छ होला र प्लस अनि सञ्चालन पनि आउँछ होला भन्ने हामीलाई लागेको छ है, सबैले आशा गरेको छौँ। अनि यो बहुभाषिक पाठशाला भवनको पछाडि अगाडिको साइडमा चाहिँ सङ्घ संस्थाको जात जातिको चाहिँ झन्डाहरू एकदमै मजाले राखेको छ, फरफराएको छैन। अहिले चाहिँ घाम मात्रै लागेको छ, हावा चलेको छैन नि त, त्यो भएको हुनाले गर्दाखेरि गजबको छ। अनि त्यसै गरी यो साइडमा चाहिँ, यो पछाडि साइडमा चाहिँ यहाँ चाहिँ अब प्रतीकहरू राखिन्छ है र अहिले अब बन्दैछ प्रतीकहरू पनि यहाँदेखिको यहाँ माथिसम्म चाहिँ राखिन्छ है। आहा गजबको हुनेछ। सो खुसीको कुरा हो, यति राम्रो अब होइन बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। साथमा अब यहाँ चाहिँ अब विभिन्न सङ्घ संस्था जात जातिको झन्डाहरू राखेको छ भनेदेखि अब यो पछाडिको साइडमा अब होइन प्रतीकहरू राखिनेछ है। अनि त्यसै गरी अब यहाँ चाहिँ अब हामीले चाहिँ आफ्नो भाषा संस्कार होइन यहाँ अध्ययन गर्नु पाइनेछ है। त्यो भएको हुनाले गर्दाखेरि एकदम विशेष गरी चाहिँ यति राम्रो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले भिजन ल्याउनु भयो नगरको योजनामा है, खुसी लाग्छ, सोचेको भन्दा राम्रो निर्माण भएको छ। अनि यो गार्डनको कुरै नगर्ने, यो गार्डन यति राम्रो देखिन्छ, यति राम्रो छ कि यो गार्डन अहिले पो यो झारपातले गर्दाखेरि मात्रै अलिकति कता कता बिछरेको हो कि जस्तो देखायो हो, तर त्यस्तो होइन होइन, अलिक दिनमा एकदम गजबै हुनेछ यो जब सञ्चालनमा आउन सुरु भएपछि। अनि अब म चाहिँ तपाईँहरूलाई यो साइडबाट पनि देखाउन चाहन्छु होइन, एकदमै चर्के घाम लागिरहेछ, यस्तो खतरा घाम, यस्तो खतरा घाम लागिरहेछ कि एकछिनमा फेरि यस्तो दर्के पानी आउँछ, भगवान् कुरै नगरौँ। हेर्नुहोस् त, ओहो, यसरी चाहिँ झन्डाहरू फरफराइरहेको हामी देख्न सक्छौँ होइन। अलिअलि हावा चल्दा यस्तो मजाले फरफराउँछ, पुरा हावा चल्दा दामी फरफराउँछ, तर अहिले चाहिँ अब हावा चलेको छैन, हल्का मन्द मन्द चलिरहेको छ र पनि फरफराइरहेको छ। कस्तो राम्रो देखेँ। निलो आकाश छ नि, अनि निलो आकाशको मुनि चाहिँ यसरी हरियो निलो होइन पहेँलो झन्डाहरू है यस्तो फरफराइरहेको देख्दा त वाउ, मनै आनन्द हुने कि है। अनि त्यसरी यहाँ टक्क चारैतिर हरियाली, अनि बिचमा यसरी है कालो गोलो सिसै सिसाको होइन यो भवन है, पृथ्वी जस्तो फुटबल जस्तो हेर्दाखेरिदेखि नै आहा यो त मनमुटुमै सजाएर राख्ने जस्तो क्या, यस्तो दामी छ है, यस्तो दामी रहेछ है। हेर्नुहोस् त, निलो आकाशको मुनि है यो कालो सिसै सिसाको यो भवन है। यो त एउटा के भन्छ त्यो हिरा जस्तो क्या त्यो देखिने क्या, कस्तो मजाको के टक्क हेर्नुहोस् त। ओहो झन्डाहरू त्यस्तै फरफराइरहेको छ। ओ my God, ओहो मनै आनन्द हुन्छ कि। अनि यहाँनिर फेरि यस्तो मजाले फुल फुलिरहेको छ कि, ओ my God, हेर्नुहोस् त टक्कसँगले यहाँ बसेर हेर्नुको मजा छुट्टै छ। यहाँ म चाहिँ यहाँ बसिरहेको छु, गर्मी भयो नि त, त्यही भएर एकछिन बस्छ। अनि यो फुल कस्तो दामी फुलिरहेछ। भित्र खुल्लै छ हौ, कस्तो छ भित्र, खुल्ला छ? ए हाम्रो नगर प्रहरी भाइ ड्युटी गरिरहनु भएको छ, आफ्नो ड्युटी निभाइरहनु भएको छ र रेखदेख गरिरहनु भएको छ। ल यस्तै छ है दर्शकवृन्द। सो दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ।
रोशन भाइ आउँछ कि
सो
मैले सवाल दिएको छैन भन्दैछ कि जानु बाइक त्यसो 5।